ओके, फाइनली मध्य भोटेकोशी जलविद्युतको चाहिँ आइपिओ कारोबारमा आउने भएको छ, लगभग पक्का पक्की नै भइसकेको छ। र कहिलेदेखि चाहिँ यसको आइपिओ कारोबारमा आउँछ, कहिलेदेखि चाहिँ हाम्रो डिमेट खातामा आउँछ, कहिलेदेखि चाहिँ हाम्रो पोर्टफोलियोमा देखाउँछ, त्यो सम्पूर्ण डिटेल आजको भिडियोमा दिनेवाला छु। हेलो नमस्ते फ्रेन्ड्स, म सुभाष चन्द तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, सबभन्दा पहिले छुटाउनै नहुने कुरा, यदि तपाईँ हाम्रो च्यानलको पहिलो भिडियो वाच गर्दै हुनुहुन्छ, पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने तल रहेको रेड बटनमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने फ्युचरमा हामीले यस्तै खाले इन्फर्मेसनहरू, यस्तै खाले भिडियोजको फर्ममा तपाईँलाई इन्फर्मेसनहरू दिँदै गर्छौँ। अपकमिङ आइपिओ र नेपाली सेयर मार्केटको अपडेटहरू तपाईँले दिँदै गर्नेछु। यदि तपाईँले त्यो अपडेट छुटाउन चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोइन हुनुहोला। सबभन्दा पहिले तपाईँलाई नोटिफिकेसन आउनेछ। च्यानलमा सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। ओके साथीहरू, अब फाइनली जाउँ भिडियोतर्फ। र हाम्रो मध्य भोटेकोशी जलविद्युतले चाहिँ फाइनली अब आफ्नो आइपिओलाई चाहिँ कारोबारमा ल्याउने भएको छ, हाम्रो डिमेटमा पठाउने भएको छ। र ठ्याक्कै अब कहिले हाम्रो आइपिओ चाहिँ डिमेटमा पठाउँछ, पोर्टफोलियोमा देखाउँछ र कारोबार हामीले सुरु गर्न सक्छौँ, त्यो कुराको जानकारी म तपाईँलाई दिन गइरहेको छु। यसले चाहिँ असोज 20 गतेदेखि असोज 25 गतेसम्म सर्वसाधारणको लागि चाहिँ आइपिओ बिक्री खुला गरेको थियो। जम्मा 90 लाख कित्ता, 90 करोड बराबरको 90 लाख कित्ता सेयर चाहिँ यसले सर्वसाधारणको लागि र सामूहिक लगानी कोष कर्मचारीहरूको लागि चाहिँ सबैको लागि जम्मा जम्मी हाम्रो 90 लाख कित्ता 90 करोड बराबरको चाहिँ आइपिओ बिक्री खुला गरेको थियो। र त्यसमध्ये हाम्रो 4 प्रतिशतले हुन आउने 3,60,000 कित्ता चाहिँ कम्पनीका तपाईँको कर्मचारीहरूको लागि, 5 प्रतिशतले हुन आउने 4,50,000 कित्ता चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूको लागि र बाँकी रहेको 81 लाख कित्ता भने हामी जस्तो सर्वसाधारणको लागि बिक्री खुला गरिएको थियो। हामीले आवेदन दिने चाहिँ व्यवस्था गरिएको थियो। र त्यो मध्ये कतिजनाले सेयर पाए, कतिजनाले आइपिओ पाए त भन्दाखेरि 8,19,000 जनाले चाहिँ प्रति व्यक्ति 10 कित्ताका दरले चाहिँ आइपिओ हात पारेका थिए। र अब यसले चाहिँ जम्मा विद्युत उत्पादन गर्न लागेको भनेको तपाईँको 203 मेगावाट बराबरको सिन्धुपाल्चोक जिल्लामा चाहिँ यसले विद्युत उत्पादन गर्न गइरहेको छ। र एकदमै यो मङ्सिर महिनाभित्र नै यसले आफ्नो कार्य सम्पन्न गर्ने पनि लगभग पक्का पक्की भइसकेको छ र यो पनि जानकारी गराउन चाहन्छु। र यसले चाहिँ अब कहिलेदेखि कारोबारमा ल्याउन गइरहेको छ, एकदमै ठुलो कम्पनी हो। म एउटा जानकारी अर्को पनि के दिन चाहन्छु भने तपाईँ यदि यसलाई सर्ट टर्ममा मुनाफा लिन चाहनुहुन्छ भने त्यो पनि राम्रै हो। र यदि तपाईँ लङ टाइम होल्ड गरेर लङ टाइममा एकदमै राम्रो यसबाट रिटर्नहरू पाउने, बोनसहरू, डिभिडेन्डहरू पाउने तपाईँको सोच छ भने त्यो पनि एकदमै राम्रो हो। यसले लङ टाइममा पनि हामीलाई एकदमै राम्रो बेनिफिट, राम्रो रिटर्न दिनेवाला छ। र फाइनली कुरा गरौँ, यसले चाहिँ हाम्रो कहिलेदेखि हाम्रो कारोबारमा ल्याउन गइरहेको छ र कहिलेदेखि चाहिँ हाम्रो डिमान्डमा पठाउनेवाला छ। यो हप्ता अहिले चाहिँ आज चाहिँ मङ्गलबार, तपाईँले हेर्नुहोला आज मङ्गलबार, सकेसम्म यो हप्ताको लास्टतिर, यो हप्ताको शुक्रबार र बिहिबारसम्ममा यसले हाम्रो डिमेट खातामा चाहिँ त्यो आइपिओ पठाइदिन्छ। र त्यो भएन भने, यो हप्ताको लास्टतिर भएन भने अग्लो हप्ता चाहिँ 100% पक्का पक्की आउने, हाम्रो डिमेटमा आउने पक्का पक्की भइसकेको छ। र त्यो हाम्रो डिमेटमा आएको, आइपिओ डिमेटमा आएको लगत्तै 2 देखि 5 दिनभित्र नै यसले हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ कारोबार सुरु गर्नेछ। र यो कारोबार सुरु भइसकेपछि चाहिँ हामी आफ्नो अन्य आइपिओहरू, सरी, अरू थप आइपिओहरू हामीले किन्ने र आफूसँग भएको, आफ्नो पोर्टफोलियोमा भएको आइपिओहरू बेच्ने काम चाहिँ सुरु गर्न सक्छौँ। ओके साथीहरू, यो इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो प्लिज तल कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया, राय, सुझाव, सल्लाह दिन नभुल्नुहोला। र यो कम्पनीको चाहिँ मध्य भोटेकोशी जलविद्युतको ओपनिङ प्राइस कति रहनेछ, यसको हाइएस्ट प्राइस कतिसम्म जाने सम्भावना छ लगायतका कुराहरू मैले एउटा नेक्स्ट भिडियोमा दिएको छु। त्यो भिडियोको लिङ्क तपाईँले डिस्क्रिप्सन बक्समा अर्थात् डिस्क्रिप्सनमा अनि तपाईँको इन्ड स्क्रिनमा म तपाईँलाई दिइदिनेछु, त्यो भिडियोलाई हेर्न नभुल्नुहोला। र यस्तै खाले इन्फर्मेसनहरूको लागि र सेयर मार्केट, नेपाली सेयर मार्केटको अपडेटहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त साथीहरू, हस्त मिल्नेछु तपाईँले नयाँ भिडियोमा। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला। Thank you, have a good time.